उषा बिहानी महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सहकारीकी अध्यक्ष पद्मा नगरकोटीको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथि नगर सहकारी संघका अध्यक्ष सीता अर्याल हुनुहुन्थ्यो भने विशिष्ट अतिथिहरूमा सावित्री पुरी, मधुसूदन भट्टराई, नारायण मल्ल लगायत हुनुहुन्थ्यो। सविता गौतमले सञ्चालन गर्नुभएको कार्यक्रमलाई सहकारीका उपाध्यक्ष शान्ति केसीले स्वागत मन्तव्य राख्नु भएको थियो। पछिल्लो समय वित्तीय संस्थाहरूबाट ऋण लिएर नतिर्ने र तिर्नु पर्दैन भन्ने खालको बजार हल्ला फैलाएकाले त्यसको पछि नलाग्न नगर सहकारी सञ्जालका अध्यक्ष एवं प्रमुख अतिथि सीता अर्यालले बताउनुभयो।
तर हाम्रो यस भौरा क्षेत्रमा सहकारीको विषयमा धेरै कठिनाइहरू आइपरेका छन्। यो सर्वविदितै हो। सायद यस सहकारी पनि त्यसमा अछुतो छ जस्तो मलाई लाग्दैन। किन भन्दा नियमनकारी संस्थालाई पटक पटक अनुरोध गरिएको थियो। धेरै ठाउँमा देशका धेरै सहकारीहरूले विभिन्न पालिका, गाउँपालिका, नगरपालिकाहरूले धेरै कार्यहरू अगाडि बढाइरहेका छन्। हाम्रो नगरपालिकामा पनि केही नीति नियमहरू बनाएर गर्नु पर्यो। किन भन्दा हामीले नीति नियम अगाडि नबनाउँदा, यसलाई बलियो नबनाउँदा हामी सहकारीलाई धेरै व्यक्तिहरूले धमिल्याउने कोसिस गरेका छन्।
कार्यक्रममा विशिष्ट अतिथिको आसनबाट बोल्दै सावित्री पुरीले शेयर सदस्यहरूले बेला बेलामा सहकारीको आर्थिक अवस्था चेक जाँच गरिरहनु पर्ने बताउनुभयो।
एकदमै संस्थालाई एक दिनको समय दिएर उपस्थित भएर यो संस्थाको सम्पूर्ण गतिविधिहरूको विषयमा थाहा पाउनु पर्ने हुन्छ। किनभने यो संस्थाको वास्तविक मालिक भनेकै बहिनीहरू तपाईहरू शेयर सदस्यहरू नै हो। आजको यहाँको सञ्चालक समिति भोलि नरहन सक्छ, शिक्षा समिति नरहन सक्छ, ऋण समिति नरहन सक्छ। यहाँका कर्मचारीहरू यहाँभन्दा राम्रो ठाउँ पाए भने भोलि अन्यत्र पनि जान सक्छन्। तर शेयर सदस्यहरू तपाईहरू कहीँ जानुहुन्न, कहीँ जान पनि पाउनुहुन्न र यो संस्थाको मालिक भएर तपाईहरू सधैँभरि बसिरहनु पर्ने हुन्छ। तपाईहरूको एक एक पैसा जम्मा गरेर नै यो संस्था सञ्चालन भएको छ। तपाईहरूको सहयोगले, तपाईहरूको सहृदयताले, तपाईहरूको आस्थाले, तपाईहरूको मेहनतले, तपाईहरूको लगनले र तपाईहरूको विश्वासले नै यो संस्था आज 16 वर्ष पुगेर 17औं वर्षमा यसले चाहिँ पाइला टेकिसकेको छ।
सो अवसरमा ज्येष्ठ नागरिक रूपनी थारू र असल ऋणीको रूपमा शोभा सिंह ठकुरीलाई सम्मान गरिएको थियो। 17 वर्ष अघि महिला दिदीबहिनीहरूको सानो पुँजीबाट सुरुवात गरिएको संस्थामा हाल शेयर पुँजीको रूपमा 12,98,000 रुपियाँ छ भने जगडा कोषमा 15,57,095 रुपियाँ रहेको छ। यसै गरी सहकारीको आफ्नै जमिनमा भवन र कार्यालय रहेको वार्षिक प्रतिवेदनले देखाएको छ।